फोटो फोटो ल खिच तौलियो आ गरेर। ए नेताहरू, प्रधानमन्त्रीहरू, के हो? घरको कामले बिजी, छोराछोरी पाऊ खेला हुर्काऊ।
सासहरू एकै दिन गर्ने, बिहान र साँझको। यो बाबु साँझको नि, यो साँझको।
यति धेरै मान्छे छन् भने त लाज लाग्छ भाइ भिडियो गराउन पनि। साथी न सङ्गी रङ्गी चङ्गी भने जस्तै गरी हामी दुई आमा छोरा मात्रै जान्ला पनि खाइम मासु र भात दम्काइम कति दम्काइम भनेपछि त हामीलाई थाहा होला। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल मगर छेत्री भ्लग्समा। हजुरहरूलाई पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ नयाँ भिडियो लिएर म आइसकेकी छु। साथीहरू, म मकै बारीमा दोकान जाँदैछु, सर्टकट बाटो। अनि अहिले यिनी झोला झुम्टी किन बोकेको भनेपछि हजुरहरूले भिडियो हेर्दै गर्नु, हजुरहरूले पछि थाहा पाइहाल्नुहुनेछ। त्यही भएर म अहिले भन्दैन। अनि एकछिन लगभग 1 बजीतिर जाने हो, गाउँमै हो हुन त। अनि अहिले हेर्न, यता पनि मकै, उता पनि मकै, यता पनि मकै भयो। म चाहिँ अब हजुरहरूलाई दोकानमा पुगेपछि देखाउँछु। अनि दोकानमा बस्ने हो कि अहिले चाहिँ 1 बजीतिर जाने हो। त्यो चाहिँ कहाँ हो तपाईँहरूले हेर्नुपर्ने हुन्छ, नछुटाइकन भिडियो लास्टसम्म हेर्नुपर्ने हुन्छ। बा म चाहिँ आइसकेँ पसलको घरनिर आइपुगेँ। अब चाहिँ म भिडियो इन राख्छु होला।
अब रेडी भइसकेँ, अब जानेवाला छु। 1 बजे 1:30 भयो। अब बाबु स्कुलबाट आउँछ, आइस स्कुलबाट भनेर भनेको थिएँ मैले टिफिन टाइमको बेला। अनि हामी चाहिँ कहाँ जाँदैछौँ, किन जाँदैछौँ भनेपछि साथीहरू, हामी चाहिँ बिहेमा जाँदैछौँ। अनि बिहे चाहिँ अब बिहानैबाट सुरु भएको, 10 बजीदेखि सुरु भएको। अनि हामी चाहिँ अलिक ढिलो जाने भनेर चाहिँ अरू अहिले सबै टोलीहरू गइसके, म मात्रै गएको छैन। अनि बाबु आएपछि मात्रै जान्छु भनेर के म गएको छैन, अरू अरू गइहालेँ। अरू सबै गाउँका, यो गाउँकाभरि सबै माइततिरको टोलभरि सबै गइहाले। अनि म चाहिँ अब बाबु आउन बित्तिकै झारझुर पारेर कपडा लगाउन पठाएर म चाहिँ रेडी भएर बसिसकेँ। अब त्यसलाई कपडा लगाएर बल्ल अनि म चाहिँ जानेछु पसल बन्द गरेर। अनि let's go. आज चाहिँ तपाईँहरूले हेर्दै हेर्दै राख्नु होला कि कस्तो हुन्छ भिडियो, त्यो थाहा छैन, त्यही पनि बनाउनु त बनाउने छु म थोरै थोरै भिडियो। अनि लाज लाग्छ कि फेरि मान्छेको बगलमा भिडियो नबनाएको भएर चाहिँ भिडियो पनि कस्तो बनाउँछु अहिले त्यो यहीँ गएर हेरौँ। अब माहौल कतिको छ, त्यही अनुसारको म भिडियो बनाउँछु होला। अनि
साथीहरू, हामी चाहिँ अब जान लाग्यौँ। आमा छोरा, बाबु यहाँ छ, म चाहिँ यहाँ छु। हामी चाहिँ गयौँ अब चाहिँ बिहातिर, बिहे खान। कस्तो हुने हो खानेकुराहरू, के हुने हो, सब टोलीहरू गएर बर्बाद भइगयो। बिहान स्कुल नगए भए त सँगै जान्थ्यौँ, अब के गर्नु, बिहान स्कुल गइसकिस् त। साथी न चङ्गी रङ्गी नै साथी न सङ्गी रङ्गी चङ्गी भने जस्तै गरी हामी दुई आमा छोरा मात्रै जान लाग्यौँ बिहेमा। कतिचोटि बिहे बिहे भने क्या मैले, सब गइसके रहेछन्। थाहा त थियो कि मलाई पनि जान लागेको, तिनीहरू सबै जान लागेको, 12 बजीतिर गएका हुन् कि। अनि बाबुले ढिलो गर्दै के बाबु स्कुल गयो, अनि त्यही भएर आउनलाई ढिलो गऱ्यो। हामी चाहिँ आमा छोरा भए पनि त, आमा छोरा मात्रै भए पनि आइसक्न लाग्यौँ, पुगिसक्न लाग्यौँ। अब चाहिँ अब यहाँनिर पुल छ, पुलदेखि उता खोला पारी हो क्या। हामी आमा छोरा भए पनि केही फरक परेन जानलाई। सबै हुल नै बगाल नै हुनुपर्छ भन्ने, बगाल नै हुनुपर्छ भन्ने छैन नि बाबु। अघि नै रोक्नुपर्छ त सबैलाई, सँगै जान्थ्यौँ भन्थ्यो बाबुले। कहाँ हुन्छ रोक्ने कुरै हुन्न। कस्तो घाम छ, गर्मी, यति गर्मी बढेको साथीहरू। मेरो मेकअप त खल्याक्क गइगयो होला सायद। अहिले पसिना आयो भने कता पुछ्ने हुन्छ अनि फेरि मेकअप सरी सब जान्छ। कति लगभग धेरै दिनपछि म यता आएँ भाइ, म 1 वर्षपछि यता आएँ। आउने कामै पर्दैन, अनि आउने काम परे पो आउने, त्यसै डुलिराख्ने होइन। आज चाहिँ बिहे भएर मात्रै हो आउन पाएको, त्यही पनि त्यही भएर 1 वर्षपछि फेरि म यता आउँदैछु। कोही छैनन् बाटोमा, सुनसान छ। 2 बज्यो नि त, सब बिहे कोही बिहेतिर लाग्यो नि, कोही घर घर सुते होला नि। यस्तो छ यहाँको बिउहरू। यो सिमलको बोटो यति ठुलो छ। पावर ब्याङ्क पनि चार्जर थिएन, पावर ब्याङ्कमा लगाएरै हिँडेको साथीहरू हामी त।
धेरै मान्छे छन् भने त लाज लाग्छ है भिडियो गराउन पनि। म त धेरै झ्याम्मेको छैन, मान्छेको बगलमा भिडियो बनाउने लाज लाग्छ। के बोलौँ के बोलौँ के बोलौँ भन्ने हुन्छ, बनाउन आउँदैन धेरै। एउटा बोल्छु भने एउटा बोली फाल्छु, त्यही भएर म अहिले बेसी जान्छु के अरे, अब कस्तो हुन्छ बनाउनु। यो चार्जर हो कि एकै दिनका जेठा के अरे, एकै दिनका नि, बिहान र साँझको। यो बाबु साँझको नि, यो साँझको, यो साँझको बाबु, यो जेठ बिहानको बाबु। ओहो, साँझको बाबुले त भेटाइसक्यो त, साँझको बाबुले त भेटाइसकेको छ। के भयो के भयो? यो बिहानको, यो साँझको।
दुईटा त खतरा।
जुम्ले भने नि त, जुम्ले जुम्ले जस्तै। जुम्ले जुम्ले गे गे रुन लाग्यो दुइटै।
त्यसले उ गर्ने भनेको के फोटो खिचाउनु भने माइलो मामासँग।
फोटो फोटो ल खिचा तौलियो आ गरेर। यो होइन भलग होइन कि फोटो आ गरेर। हिरो नि हिरो नि।
भलग बनाइछ।
अब बिहामा आएका टोलीहरू हेर्नु त, यहाँ सबले मलाई छोडेर आएर बर्बाद भइगयो।
कुर्दा कुर्दा
तपाईँहरू अगाडि आउनुभयो, पछि सौगात आमाहरू आएछन्, अनि फेरि म यो ऊ कताको बाबु गोलु ढिलो आएर हो कि स्कुलबाट। ल यहाँ चाहिँ यता हेर्नु, यहाँ चाहिँ माइजू, यो चाहिँ दिदी हो।
पछाडिबाट
यो पनि दिदी हो। यहाँ चाहिँ कान्छी माइजू है। साथीहरू, हाम्रो यहाँ टोलीहरू थापाटोले टोलीहरू, यो चाहिँ थानफेना टोली हो, यो पनि थापाटोले, सबै थापाटोले थापाटोले।
कुन टोली थानपेना टोली, मन पनि त ऊ हिरो नि कपाल सुपरस्टार हिरो नि, मोटी हिरो नि।
सुपरस्टार मेकअप गएको भनेर चिन्ता छ फेरि त्यसलाई फेरि।
हाल्नु त।
ल जस्तो पाए त्यस्तै हाल्नु त, यहाँ के नराम्रो के छ र? छ के छ नराम्रो केही लागेको छ?
हालिदिन्छु अहिले।
राम्रो आयो कि? आहा, अब टिक्का बनाऊँ अनि फोटो खिचौँ, अनि म भात खान जान्छु।
भात खान जानु, भात खान जानु, हम खाइसक्यो।
तपाईँहरूले खाइसक्नुभयो? अब खानु पर्ला, अलि सिद्धेला नि लास्टमा।
जानु, एक त कति धेरै धेरै दिन्छ
मासु सकिन्छ अनि मजा आउँछ।
मासु सकिन्छ अरे
यति यति मासु
होइन, गइजानु पऱ्यो त्यसो भए खान।
चार पिस
मासु खान आएको है साथीहरू, मासु खान। कसले दिएको?
यता हेर्न, त्यहाँ छ नि त।
ए नेताहरू, प्रधानमन्त्रीहरू। के हो? सुनको औँठी हेर्नु, सुनको औँठी।
सुनको औँठी भुइँ
हँ?
कहाँ सुनको औँठी
मासुहरू देखायो क्या मासु।
होइन, यो हिजो अस्ति नै लगाएको।
गइसक्यो।
देखियो यो नानीले हेर्नु त साथीहरू, युट्युबमा कसरी भिडियो हाल्ने गरे, भिडियो भ्लग गराउनु सिकाइदिनु आन्टी गरे भनेर हैरान गरेको थिएँ। अनि यो चाहिँ मेरो साथी भने पनि, दिदी भने पनि, जे भने पनि हामी एक क्लासदेखि सँगै पढेर कति क्लाससम्म अरे?
सँगै पढेको 10 क्लाससम्म, 10 क्लाससम्म।
10 क्लाससम्म हामी सँगै पढेर, यसको पनि मेरो त पहिले बिहे भइसकेको थियो, 9 क्लासमा जाने बेलासम्म बिहे भइसकेको थियो। अनि यसको चाहिँ भएको थिएन, पछि
10मा एसएससी दिएको थिएन है।
10मा गएको बेला यसले पनि बिहा गरे। त्यसपछि यो आफ्नो घरमा बिजी भई, घरमा अब उतै अलिक टाढा हो नि त, बाँसगढीदेखि अझै अगाडि हो, त्यतै बिहा भएछ। अनि घरको कामले बिजी, छोराछोरी पाऊ खेलाऊ हुर्काऊ, सासु ससुरा पाल, सबै कुराले व्यस्त भयो पनि। अनि म पनि अब त्यस्तै बिहा गरेपछि अब छोरी चेलीहरूलाई यस्तै हो भेटघाट भन्ने कुरा, कहिले कहिले मौका चान्स परे पनि मात्रै भेट हुने हो।
यस्तै हो।
अनि त्यही भएर साथीहरू हामी चाहिँ अहिले आज बिहे भएर चाहिँ भेट भयो।
अनि भेट भएर आज रमाइलो गरिरहेछौँ हामी चाहिँ धेरै वर्षपछि। म त गइरहन्थेँ पो भेट्न, यो पो आउँथ्यो नि र। म त जहाँ गइरहन्थेँ, यो चाहिँ आउँथ्यो नि। अहिले 2 वर्ष भयो नि नगएको त तेरोकोमा। 2 वर्ष भयो यससँग भेट नभएको, अनि आज भेट भयो, खुसी लाग्यो। अनि यो चाहिँ छोरी हेर त, यसले भल गराउने अरे लाज मान्छे।
यो चाहिँ मेरी छोरी।
यो चाहिँ यसको छोरी हो, यसको छोरी मेरो छोरी। अनि त्यही हो, हाम्रो भेटघाट भयो, खुसी लाग्यो। अनि फेरि पनि भेट गर्न पाऊँ, आज हाम्रो घर जाम। यो बिहामा सुत्न पाउँदिनँ, रातैभरि उठिरहनु पऱ्यो कि बसिरहनु पऱ्यो, नाचिरहनु पऱ्यो।
यसले पनि तेरै घर जाने भनेको नि, हिजो हुक्कै बनाएको थिएँ।
जाम न त हाम्रो घर जाम, कसम साँझ जाम्ला त है।
अब आज के के हुन्छ त? साँझ के के भन्छ नि?
के भन्नु त फेरि भोलि बिहान भोलि बिहान आउने त हो नि। हाम्रो घर जाम भनेको होइन त, जाँदै जाने यो त यस्तै गर्छ र। आमा छोरी दुई बहिनी कस्ता हुन लाग्यो, नानी पनि कति मोटी ठ्यास्स परेकी छ। तस्तै छ क्या कि को जस्तो छ यो?
खै बाबा जस्तो भन्छ नि फेरि।
बाबा जस्तो छ, मोटै मोटै। बाबु यो चाहिँ यसको छोरो हो, छोरो पनि हुर्काइसके। कस्तो राम्रो छ।
छोरो बाबु बाबु भन्छ, बाबु बाबु गरे भन्छ।
बाबु, म बाबु खै भनेर भन्दा त भन्दा खै अघि के भनेको अरे?
बाबु खै बाबु खै
के भन्दाखेरि पनि के भनेको अरे? के भनेको अरे?
त्यो छोरो ल्याएन भने बाबु यहाँ छ, बाबु यहाँ छ भन्नु
बाबुको नाम के हो? के हो बाबुको नाम?
जान्नु पर्दैन भन्छ नि छोरो।
आया यहाँ आइज, यता आन, यता माथि आन। यसले मलाई देखेकै छैन। अनि ए भर्खर
तेरो फोटो देख्यो भने मम्मा भन्छ, मेरो मम्मा भन्छ त, उस्तै उस्तै मान्छे नानी उस्तै उस्तै मेरो मम्मा भन्छ तेरो फोटो देख्यो भने।
म गएको थिएँ, म गएको बेला त पेटमा थिएँ नि त, जन्मेकै थिएन, त्यही भएर चिनेन कि। नानीले त चिनिन्छ हो।
अब त्यो फोटो देख्ने तेरो फोटो देख्ने मम्मी हो भन्छ फेरि।
बाबु यता हेर त, आन्टीको घर जाने कि नै? यता यता यता, यी मोबाइलमा आन्टीको घर जाने कि नै? जाने? यो चाहिँ बिहे घर हो साथीहरू। हामी चाहिँ आएर पनि खाना खाएर पनि एकछिन उता शीतल खानालाई गएको थियौँ। अनि हाम्रो यहाँ के गर्दै हुनुहुन्छ त भाउजू र गोमाले? किन लाज कति धेरै छन्। यहाँ चाहिँ जन्ती आएर अनि यहाँ पूजा गर्नलाई जानलाई रेडी हुनुहुन्छ। हामी चाहिँ बसेर हेरिरहेछौँ। अब यहाँ पूजा गरेर बल्ल जन्तीलाई यत्र भित्रतिर ल्याउने कार्यक्रम हुन्छ साथीहरू। यही हो हाम्रो यहाँ मगर र चौधरीको मिक्स भएपछि यस्तो के हो के हो के हो के हो अब त्यो थाहा भएन।
हेर्दै जानु ला भन्नु न क्या, हेर्दै जानु ला।
पूजा गर्ने अरे के त्यो उसमा बल्ल
घुमाउने गाडी घुमाउने गरेर सामने हेर्नु।
यहाँ चाहिँ जन्तीहरूको गाडीलाई पूजा गर्नुपर्ने हुन्छ। अनि त्यसपछि जन्तीहरूलाई घरमा लगेर अनि बसालेर खानु। यो बिहा चाहिँ मगर र चौधरी मिक्स भएको बिहे हो साथीहरू। अनि रित आफ्नो आफ्नो हुन्छ। मगरको रित यस्तो भएको भएर रक्सीको बोतल दुईटा देख्नुभयो नि तपाईँहरूले। अनि पूजा गरेर छर्केर पानी सानी खुवाएर जन्तीहरूलाई भित्र राखेर टिका लाउने कार्यक्रम हुन्छ। अब
राति जान्छन् दिदी।
जान्दै क्या, जान्दै जान्दै हामी पनि नाच्छौँ त नि। हामी नाच्न छोडेर अब गइहाल्यौँ घरतिर। हामीले बिहा पनि खायौँ, मासु र भात दम्कायौँ, कति दम्कायौँ भनेपछि त हामीलाई थाहा होला। हामीले खायौँ 1 किलो मासु खायौँ, आधी किलो।
मम्मी मैले तीनचोटि खाएँ, तीनचोटि खाएँ, दुईचोटि।
फेरि खाइस् अहिले? हो
हो नि त, तिनको नाच के हेर्ने अरे, यसो यसो यसो।
त्यो त त्यही त हो त, त्यो गर्ने नै त्यही हो त, स्टेप नै त्यही हो त, डान्स गीत पनि त्यही त हो, त्यही हो, त्यस्तै हो त।
बरु दल्ली र म अघि नै खतरा नाचेको थियौँ, फिल्टर लगाएर तर हाल्नु पनि थियो, फिल्टरै नलगाएर त्यहाँ भुतिन जस्तो होला।
को मैले के भयो त हाल्यो भने?
सुन्नुहोस्,
अहिले हान्छु त्यो
आउनु आन्टी छिटो।
बस
अब हामी घरतिर लाग्यौँ।
बिहा खाएर
घर बिहा खाएर आधा बगाल कता गए, कता गए आधा?
बिहामा छन्
ए आधा बगाल बिहामा छन्, आधा बगाल हामी यहाँ आइसक्यौँ।
हाम्रो छोरीहरू
हामी मेन मान्छे पऱ्यौँ त घरको, त्यही भएर
बुहारी पऱ्यो भन्नु न।
मेन बुहारी पऱ्यौँ त, सासू ले फेरि कराउनुहुन्छ त फेरि घर नआएपछि, ढिलो गरेपछि।
कस्तो
ढोको छ। जानु जानु, लगेर जानु, लगेर जानु। त्यो अचम्मै नाच्ने भनेको छु जन्ती बगालसँग। युनिसा, तेरो बाउलाई भन्दैछ त जन्ती बगालसँग मम्मी नाच्ने भनेर।
त्यत्रो बगाल पुग्दैन।
100 जनालाई खुवाउनु पर्यो त।
तिनीहरूलाई त ब्रोइलर हो छुट्टै।
किन ब्रोइलर मात्रै?
ब्रोइलर पनि खसी पनि हो।
खसी पनि होला।
आधा भित्र
आधा भित्र राखेको छ, आधा निकाल्नु पर्यो।
रमाइलो भयो जे होस्, टिकटक बनायौँ, फोटो खिच्यौँ, अनि भ्लग भिडियो बनायौँ, अनि नाच मात्र हेर्न पाएनौँ, नाच जन्ती बगालको, त्यही पनि हामी घर आइहाल्यौँ।
तपाईँको मम्मीहरू त अगाडि गएर हेरिराख्नु छ त्यहाँ।
हो, काम नकाज अब बसेर हेर्नुहुन्छ अब त्यहीँ बसेर।
देख्नु भएन?
यहाँ अगाडि यता।
साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ नै, दोकानमा आइपुग्यौँ। म फेरि आफ्नो औकातमा आइसकेँ साथीहरू, आफ्नो फेसमा आइसकेँ, आफ्नो रियल लाइफमा आइसकेँ, रियल फेसमा आइसकेँ। अनि यस्तो निन्द्रा लागिरहेको, थका लागेर अब चाहिँ भिडियो इन्ड गर्नुपर्छ। यहीँ पसलदेखि इन्ड गर्नु पर्ला साथीहरू, धेरै भिडियो लामो भएपछि हेर्न पनि झ्याउ लाग्छ नि त तपाईँहरूलाई। अनि म चाहिँ फ्रेस भएर मुख धोएर अनि सब मेकअपहरू उतारेर फालेर अहिले चाहिँ एकछिन पल्टेर एकछिन हल्का निदाएर 1-5 मिनट निदाएर चाहिँ म उठेँ। अब चाहिँ भिडियो इन्ड गर्छु। अनि हजुरहरूलाई मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नु होला। नयाँले पनि सब्सक्राइब गरिदिनु होला है साथीहरू। अब चाहिँ म यति नै गराउँछु होला, भिडियो थोरै गराउँछु के, किनकि धेरै भयो लामो भएपछि हेर्नलाई पनि झ्याउ हुन्छ। त्यही भएर चाहिँ म यति नै गराउँछु। बाई बाई, आजको यति नै भ्लग।